मेन चोक भनेको यही हो होइन। अब यता धरान गइन्छ होइन, अब यता राजारानी गइन्छ, हेर्न सक्नुहुन्छ। अब यता टावरतिर हामी जाँदैछौँ होइन। 500 रुपियाँ चढ्न टावरमा लिन्छ, अनि अब 500 रुपियाँ तिरेर कसले चढ्छ, तै पनि ट्राई गरौँ डिस्काउन्टमा चढाउँछ कि भनेर होइन। यो टावरमा चढ्दाखेरि 500 रुपियाँ लिँदो रहेछ होइन। अनि नानीको पनि पैसा लिँदो रहेछ। नानीको पनि अब मैले भने कि डिस्काउन्ट हुन्छ कि या 5 या 4 वर्षको हुन्छ भने त होइन, हाइटको अनुसार हुन्छ अरे, अनि आधी पैसा लाग्छ भनेर नानीलाई नचढाएको, म एक्लै चढ्दैछु होइन। अनि ब्लग्स बनाउनको लागि त चढ्नै पर्यो, यस्तो हुन्छ, त्यही हुन्छ क्या। यहाँ हेर्नुहोस् धेरै सिँढी छ क्या, यहाँ माथिसम्म पुरै माथिसम्म चढ्नुपर्छ। पर पर्सन 500 रुपियाँ लिन्छ। 500 रुपियाँ भनेको यहाँ हो, तर मैले ब्लग्स बनाउनलाई मात्रै लिएको, ताकि तपाईँहरूको लागि राम्रो भ्युज मिलोस् होइन, तपाईँहरू राम्रो लागोस् भनेर। पछाडि देख्न सक्नुहुन्छ होइन, अझै चढ्न बाँकी नै छ। एकदमै राम्रो छ।
यहाँको भ्यू दामी छ गाइस, तपाईँहरू पनि यहाँ भिजिट गर्नु एकचोटि।
दाजु राम्रो छ होइन?
यहाँको भिजिट धेरै राम्रो छ।
पछाडिको भ्युज देख्न सक्नुहुन्छ होइन, पछाडि होइन। अब यो मेन भेटेटारको मेन टावर भनेको यही हो। यो टावर भनेको इटलीदेखि पनि देखिन्छ होइन, तर म खासमा तपाईँहरूको लागि चाहिँ चढेको होइन। भेटेटारको मार्केट बजार देखिन्छ होइन, घरहरू पनि देखिन्छ। यहाँ मेरो साथीहरू पनि त्यही तल पर्खिरहेको छ मलाई, नपर्खेर गयो भने त फेरि मलाई पैसा तिरेर जानुपर्छ। अब म यतातिर चढेर अनि तपाईँहरूलाई चाहिँ राम्रो भिज देखाउने छु होइन। दाजु यहाँ माथि चढ्न लिन्छ?
माथि चाहिँ अहिले नचेर छ, बन्द छ कि, बन्द भएर चाहिँ काम हुँदैछ, त्यही भएर बन्द छ।
टुप्पोमा एलाउ छैन? ए काम चाहिँ हुँदैछ।
काम हुँदैछ सर, यहाँ सामान बिग्रेको छ कि केही दिन
हजुर, अब त्यसको लागि एक्स्ट्रा टिकट लाग्छ कि त्यही टिकटमा भयो?
त्यसको एक्स्ट्रा टिकट लाग्छ।
कति रुपियाँ लाग्छ एक्स्ट्रा टिकट?
त्यसको चाहिँ अब जम्बोमा पनि 250 हो होइन, यहाँ आएर काटेर 500 रुपियाँ। जम्पिङको लागि जम्पिङ ट्रिपल जम्प हो, तपाईँको यो बन्जी टाइपकै हुन्छ कि, बन्जी टाइपकै हुन्छ सर।
कस्तो जम्पिङ भन्नाले? ए
हजुर, त्यसैको लागि सर।
कभर लाउनु पर्छ है।
ए कभर लाउनुपर्छ।
टिकटहरू।
ए टिकट त यहाँ छ, टिकट बिना त त्यहाँ पनि सेक्युरिटीले आउन दिँदैन नि त। अनि मेन टावरमा चढ्दाखेरि चाहिँ यो आइसियुमा कस्तो लाउनुपर्छ जुत्तामा, त्यस्तै छ क्या, त्यस्तै लाउनुपर्छ। किनभने यो सिसा छ नि त यहाँ, त्यो सिसाले गर्दाखेरि ताकि धुलो माटो चाहिँ यसमा काँटीले पनि हल्का स्क्र्याच भयो भने एक्सिडेन्ट हुने चान्स हुन्छ कि, त्यही भएर चाहिँ यो सुजमा हेर्न सक्नुहुन्छ तपाईँ, सुजमा चाहिँ यस्तो लाउनुपर्छ, जस्तो आइसियुमा हामीलाई जाँदाखेरि लाउनुपर्छ नि त्यस्तै। यहाँ तल हेर्न सक्नुहुन्छ, डर पनि लाग्दैछ होइन, डर त के को लाग्छ, यो सिसा ग्यासवाला होला सायद होइन। यहाँ हेर्नु तपाईँ यताको बिच कस्तो रमाइलो छ होइन, यता पनि देख्न सक्नुहुन्छ होइन। माथि तलबाट हेर्नुभयो त्यही बिच छ होइन, हेर्न सक्नुहुन्छ। मेरो साथीहरू पनि त्यही पर्खिरहेको छ, तल हेर्न सक्नुहुन्छ होइन, कस्तो हाइटमा छ। यहाँ हेर्न सक्नुहुन्छ, यो सिसा भयो क्या, म्यान तल पनि देखिन्छ क्या पुरै एकदमै। यो ग्यासवाला सिसा होला होइन, अनि पुरै देखिन्छ होइन। यसको यो बार पनि लगाइदिएको छ, माथिसम्म बार लागेको छ हेर्नु त, 5 फिटसम्म बार लगाइदिएको छ होइन, ताकि मान्छे जम्प गरेर सुसाइडहरू चाहिँ नि चाहिँ केही नगरोस् भनेर। सेक्युरिटी दाइ पनि हुनुहुन्छ होइन, ताकि मान्छेले तल धरकोस नगरोस् भनेर होइन, त्यसैको लागि यहाँ बस्नुभएको छ। तपाईँ देख्न सक्नुहुन्छ। मेन यो टावरमा चाहिँ अब चढ्न दिइरहेको छ अहिले। अब यो टावरमा चढ्न दियो भने त चढ्थेँ म होइन, तर यसमा काम चलिरहेको छ, बन्द छ। यसमा यसको टिकट प्राइस चाहिँ 250 होला, 250 भन्दै मैले अघि सेक्युरिटीले सोद्धाखेरि चाहिँ 250 छ भनेर होइन। तपाईँ यहाँ पछाडि देख्न सक्नुहुन्छ कस्तो रमाइलो छ, पहाड छ, भ्यू छ यहाँको, देख्न सक्नुहुन्छ चारैतिर। म तपाईँहरूलाई घुमाएर देखाइदिन्छु होइन। यहाँ हेर्न सक्नुहुन्छ, यता पनि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तल ठिकै छ यहाँको भिजुअल। 500 यो 5-10 नै पऱ्यो होइन। यता पनि तल मेरो साथीहरू छ, उनीहरू पनि आउँदैछ कि, तर जाने बेलामा त मलाई भन्छ नि त, त्यतिकै छोडेर जाँदैन होला नि। चढेर ट्राई गरौँ। चढेको सेक्युरिटीले हेऱ्यो भने त मलाई गाली गर्छ नि फेरि, यहाँदेखि नचढ भन्छ नि। हो र, मिल्दैन। यहाँ पनि सिसा लाउनु न, यहाँ पनि सिसा लाउनु यसो। अनि यो बिचमा चाहिँ किन राख्नु भएको छ खाली? ए अक्सिजनको लागि? त्यो त माथिदेखि पनि आउँछ नि त।
त्यो सिसाको लागि चाहिँ हावामा हावा चाहियो जस्तै अब यहाँ हेर्नु, मान्छे यहाँ टिकटक बनाउँछ, अपलोड गर्छ, सबै आफ्नो आफ्नै दुनियाँमा हुन्छ, कोही कसैदेखि मतलब हुँदैन। तर एउटा गुनासो यो छ कि यहाँ आइसकेपछि यो माथि चाहिँ चढ्न पाइँदैन, त्यो चाहिँ मेन ठुलो गुनासो लागिरहेको छ। त्यो पनि चढ्थेँ म यदि भइदिएको। मलाई त डर लागिरहेको छ यहाँनिर, किनभने योभन्दा पनि ठुलो ठुलो डरलाई गरिन्छ नि त। पब्लिकमा भिडियो बनाउनु भनेको योभन्दा पनि ठुलो डर हो। यहाँ हेर्न सक्नुहुन्छ यसको हावाले कस्तो साउन्ड आइरहेको छ यहाँ। ए ए ए यहाँ हेर्न सक्नुहुन्छ तल यसको हावाले साउन्ड आउँछ। यहाँ किन डराउनु पर्छ? डराउनु पर्दैन नि, फुट्दैन।
सिसा फुट्छ भने,
यो भनेको ग्यासवाला सिसा, यो त्यतिकै फुट्दैन नि, कहाँ फुट्छ यो त्यतिकै?
फेरि सिसा फुट्छ भनेर अनि डराइ डराइ हिँडेको तल झरिहाल्छ।
यसमा 50 झर्दैन, यसमा पुरै चुच्चोवाला हावा मात्रै हिर्काएपछि मात्रै यो जान्छ, नभए जाँदैन, यो त्यतिकै जान्छ र जाँदैन नि, त्यो डराउनु पर्दैन नि। यो मेन दिमागको त खेल हो नि हाम्रो त है। हजुर पुरै पुरै यो प्लेन भइदिएको भए चाहिँ, तर मेन यसको एयर पनि अक्सिजन पनि चाहियो नि त, मेन एयर पनि जानु पर्यो होइन, त्यही भएर यो भयो। तपाईँहरूलाई कस्तो एक्सपिरियन्स भयो होला होइन, कमेन्ट बक्समा चाहिँ लेख्नु नबिर्सिनु होइन। केही नभए पनि इन्जोय त लेख्न सक्नुहुन्छ नि, इन्जोय लेख्नलाई त पैसा लाग्दैन नि त। ल भन त, तिमीहरू मलाई के सल्लाह दिन्छौ?
हेलो गाइस, हेलो गाइस, अङ्कलले सब्सक्राइब गरिदिनु, सब्सक्राइब लाइक गरिदिनुहोस्।
तिमीहरूलाई पनि पढ्नु लेख्नु होइन, अनि यस्तै म जस्तै ब्लग्स बनाउनु ल। तिमीहरूको विस माथि लागोस् होइन। ल बाई गर।
Bye bye guys, like subscribe गर्नु।
यसरी भेट्यो भने हाम्रो मन एकदमै शान्त हुन्छ क्या क्रिएटरको, किनभने हुन्छ नि हामीलाई कसैले सपोर्ट नगरे पनि सानो सानो नानीहरूले सपोर्ट गर्छ नि त। यहाँ हेर्नु सक्नुहुन्छ, यही माथि अघि चढेको थियौँ हामी होइन, यहाँ हेर्न सक्नुहुन्छ। यो टावर पछि खुल्यो भने आएर चढ्नुपर्छ होइन, यदि तपाईँ पनि आएर चढ्नु, एक्सपिरियन्स गर्नु। त्यसरी यहाँ हेर्न सक्नुहुन्छ कस्तो सिँढी छ होइन, तपाईँले यस्तै सिँढी चढेर आउनुपर्छ। यहाँ हेर्नु माथिको भ्युज हेर्न सक्नुहुन्छ होइन। म जाँदैछु, यहाँदेखि लड्यो भने त तलै डाइरेक्ट पुग्छु, मुख कान केही बच्दैन। त्यही भएर भिडियो बनाउनु छोडेर पहिले जानलाई ध्यान दिनुपर्छ। मेरो गाडी छुट्न आँटो, मलाई जानुपर्छ छिटो होइन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ पछाडि, यहाँदेखि लड्यो भने त डाइरेक्ट तल जान्छु, कुद्दै जानुपर्छ, छोडेर गयो भने त भाँडा पो लाग्छ त मलाई, पिटेर जानुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ कस्तो ओह्रालो छ होइन, ओह्रालो जाँदाखेरि स्पिडमा जानुपर्छ। अघि त्यत्रो टावरमा चढेर आयो, यहाँको भ्युज नै कस्तो कस्तो छ होइन, तर पनि तपाईँलाई म देखाउँदैछु। यहाँ हेर्नुहुन्छ पछाडि शङ्ख छ, हेर्नु कत्रो ठुलो शङ्ख। शङ्ख हेर्नुहुन्छ, मान्छे टिकटक बनाउँदैछ। सब्सक्राइब गर्नु भन्नु नि, कमेन्ट गर्नु, प्लस फलो गर्न नबिर्सिनु।
सब्सक्राइब गर्नु, कमेन्ट गर्नु,
म भन्नुपर्छ। यहाँ हेर्नु सक्नु, अघि त्यता त्यो टावरमा चढेको थिएँ, हेर्न सक्नुहुन्छ त्यो टावरमा चढेको थिएँ होइन। अब यता चाहिँ आयो, गाडी रहेछ होइन।
लाइक कमेन्ट गरिदिनु।
हाम्रोमा धेरै लाइक कमेन्ट गरिदिनु। हामी भेडेटार घुम्न आएको छौँ पिकनिकबाट, उताबाट फर्किँदा यसो घुमेर जाऊँ भनेर आएको।
तिमीले भनेको बुझ्छ क्या, हामीले म जति भने पनि बुझ्दैन, तिमी भन त अनि बुझ्छ कि।
मलाई के भन्ने?
त्यही लाइक सब्सक्राइब गर्नु, अरू के भन्ने।
भन्न लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, त्यति हो।
मलाई सपोर्ट गरिदिनु होइन। यो मेरो बस। बाई।